भीमेश्वर 6बाट रगिताजी सोध्नुहुन्छ, ध्यानका धेरै विधिहरू छन्, प्राणायामका धेरै विधिहरू छन्, योगका पनि धेरै आसनहरू या विधिहरू छन्। यी सबै प्रयोग गर्नुपर्छ सधैँ या एउटा कुनै प्रयोग गरे पनि हुन्छ? कुन विधि प्रयोग गर्ने उहाँ स्पष्ट हुन चाहनुहुन्छ। हो, हामी सबैलाई थाहा छ, एक ठाउँमा गए एउटा विधि, अर्को ठाउँमा गए अर्को विधि। जति व्यक्तिहरू छन्, जति सिकाउने गुरुहरू छन्, सम्प्रदायहरू छन्, सबैको भिन्न भिन्न विधि छ। विधि मात्रै भिन्न कहाँ हो र, भगवान नै भिन्न छन्। एउटा सम्प्रदायमा गए एउटा भगवान, अर्कोमा गयो भने अर्को भगवान। भगवान पनि भिन्न भिन्न छन्। पूजा गर्ने शैली पनि फरक फरक छ। कहीँ कुन प्रकारले गरिन्छ पूजा, कहीँ कुन प्रकारले गरिन्छ। प्रार्थनाका शैलीहरू पनि फरक फरक छन्, भिन्न भिन्न तरिकाले प्रार्थना गरिन्छ। यो के होला, के चाहिँ गर्दा राम्रो होला, कुन चाहिँ गर्ने या सबै गर्ने? यो हामी सबैलाई परेको मर्का हो। कुन ठुलो, कुन सानो, कुन ठिक, कुन बेठिक छुट्याउनै सकिएन। विधिहरूमध्ये पनि कुन विधि सर्वश्रेष्ठ हो? ध्यानका पनि धेरै विधिहरू छन्। कुन चाहिँ विधि समात्यो भने बढी सजिलोसँग ध्यान लाग्छ, कुन विधिले अलि गाह्रो हुन्छ। अब योगासनहरू पनि धेरै छन्। सबै योगासनहरू अब 84 आसन भनिन्छ, अझ त्योभन्दा पनि बढी छन्, कति छन् कति योगका आसनहरू। ती सबै गरेर साध्य लाग्दैन। गर्न थाल्यो भने बिहानदेखि दिनभरि गरे पनि सकिन्न। त्यसमध्येको कुन गर्ने हो? यो असमञ्जस हामी सबैलाई छ। के गर्ने होला त? जान्ने व्यक्तिहरू के भन्छन् भने नि, बाटो धेरै हुन सक्छ, सबै बाटोबाट हिँड्न नखोज, एउटा बाटो समात, एउटा बाटो समात र हिँडिराख हिँडिराख, पुगिन्छ त्यहीँ। अर्को बाटोबाट जहाँ पुगिन्छ त्यसबाट पनि उहीँ पुगिन्छ। गन्तव्य एउटै छ, पुग्ने ठाउँ एउटै छ, पुग्ने बाटोहरू धेरै छन्। जुन भगवानलाई पूजा गरे पनि हुन्छ, जुन भगवानलाई प्रार्थना गरे पनि हुन्छ, जसलाई माने पनि हुन्छ, अन्तिम पुग्ने ठाउँ एउटै छ भनिन्छ। जुन ध्यानको विधि समाते पनि हुन्छ, पुग्ने गन्तव्य एउटै छ। जुन प्राणायाम या जुन प्रकारको योगका आसनहरू समाते पनि हुन्छ, पुग्ने गन्तव्य एउटै हो भनिन्छ। यो गन्तव्य चाहिँ के हो? यो गन्तव्य बुझ्यौँ भने के विधि समाउने के नसमाउने हामीलाई सहज हुन्छ। मूलतः के को लागि भन्ने बुझ्नु पर्दो रहेछ कि कुनै पनि काम गरिन्छ, पहिलो किन गर्ने, किन गर्ने त्यो प्रश्नभित्र आएन भने नि हामीले सार बुझ्दैनौँ। योग किन गर्ने, प्राणायाम किन गर्ने, ध्यान किन गर्ने, भगवानलाई किन मान्ने, पूजा प्रार्थना किन गर्ने, यो किन गर्ने भन्ने प्रश्नको जवाफ जबसम्म हामी पाउँदैनौँ तबसम्म कति गर्ने, के गर्ने, कसरी गर्ने यसको जवाफ पनि पाउँदैनौँ। मूलमा जानुपर्छ। म जे पनि गर्छु किन गर्छु? हामी दिनभरि काम गर्छौँ, किन गर्छौँ, के पाउन गर्छौँ? हाम्रा ठुला ठुला आकाङ्क्षाहरू छन्। यो काम सफल भइदिए हुन्थ्यो, यति कमाउन पाए हुन्थ्यो, यो तहमा पुग्न पाए हुन्थ्यो, यति मान प्रतिष्ठा पाए हुन्थ्यो। कहाँसम्म पाउने हो, त्यो पाएपछि के हुन्छ, अन्तिम गन्तव्य के हो, मैले खोजेको चाहिँ के हो? प्रतिष्ठामा यो तहमा पुगेपछि पुग्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, पुगेपछि के हुन्छ? अनि सम्पत्ति पनि यति धेरै कमाउन पाए हुन्थ्यो हाम्रो मनमा लागिराखेको हुन्छ, तर त्यति कमाएपछि के हुन्छ, के को लागि गरेको? चाहे मान प्रतिष्ठा होस्, चाहे सम्पत्ति होस् या अन्य कुनै कुराहरू होस्, हामी जे प्राप्त गर्न चाहन्छौँ त्यो प्राप्तिपछि हुन्छ के, के हुन्छ भनेर गरेको अन्तिम लक्ष्य के हो, अन्तिम गन्तव्य के हो, यो बुझ्नुपर्छ। यो अन्तिम गन्तव्य बुझ्यौँ भने सबै कुरा एउटै हुन्छ, उद्देश्य सबैको एउटै हुन्छ। चाहे प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, योगासन व्यायाम गर्नुहोस्, या कमाई धमाई गर्न जानुहोस्, या अरू अन्य कर्महरू गर्नुहोस्, जे सुकै गरे पनि उद्देश्य एउटै हुन्छ। मैले बार बार एउटा कुरा भन्ने गरेको छु, यो अध्यात्म विज्ञान र भौतिक विज्ञान फरक छैन है, एउटै हो। किन एउटै हो भने दुईटैको उद्देश्य एउटै हो। पदार्थमा खोज्ने व्यक्तिको पनि उद्देश्य उही हो, जीवनमा खोज्ने व्यक्तिको पनि उद्देश्य उही हो। चाहे जीवनमा खोज, चाहे पदार्थमा खोज, चाहे भौतिक विज्ञानमा खोज, चाहे जीवन विज्ञानमा खोज, खोज्ने एउटै हो, उद्देश्य एउटै हो। जहाँबाट गए पनि जाने बाटो एउटै हो। चाहे यो भगवान पूजा, चाहे ऊ भगवान पूजा, जाने गन्तव्य प्राप्ति चाहिँ एउटै हो। यो गन्तव्यलाई बुझ्यौँ भने सबै कुरा बुझ्न सहज हुन्छ। यो गन्तव्य भनेको आनन्द, सुख, सन्तुष्टि। हामीले खोजेको अन्तिम आनन्द हो। सुख, सन्तुष्टि, शान्ति, तृप्ति सबैलाई एकै ठाउँमा मिसाउने हो भने, एकै ठाउँमा हालेर एउटै शब्दमा भन्ने हो भने आनन्द भन्न सकिन्छ। आनन्दित व्यक्ति शान्त पनि हुन्छ, सुखी पनि हुन्छ, तृप्त पनि हुन्छ, सन्तुष्ट पनि हुन्छ। यदि भएन भने आनन्दित भएन। हामीले खोजेको अन्तिम आनन्द हो। पदार्थबाट खोज्ने व्यक्तिहरूले पनि खोजेको आनन्द, सन्तुष्टि, तृप्ति खोजेको यही हो। र जीवनबाट खोज्ने व्यक्तिहरूले पनि खोजेको त्यही हो, अन्तिम त्यही खोजेको हो। हामीले योगका आसनहरू गरेर पनि आनन्दै खोजेको हो, प्राणायामका विधिहरू प्रयोग गरेर पनि आनन्दै खोजेको हो, ध्यानका विधिहरू प्रयोग गरेर पनि आनन्दै खोजेको हो। यो भगवानलाई पूजा गरेर पनि आनन्द खोजेको, ऊ भगवानलाई पूजा गरेर पनि आनन्द खोजेको। देवी देवताको पूजा गर, इष्ट देवता कुल देवताको पूजा गर, या गुरुहरूको आराधना गर, जहाँ जे गरे पनि अन्तिम खोज आनन्द। हामी आनन्दित हुनको लागि, तृप्त हुनको लागि, सन्तुष्ट हुनको लागि, शान्त हुनको लागि हामी कर्म गर्छौँ, चाहे जेसुकै गरौँ। सबैको मूल गन्तव्य पुग्ने ठाउँ भनेको आनन्द। जसले जेसुकै भनोस् न, नाम फरक हुन सक्छ। कसैले स्वर्गलाई अर्कै केही भन्ला, जन्नत भन्ला, कसैले अर्को केही भन्ला, शब्दहरू फरक हुन सक्छन्, तर सबैको भनाइ एउटै छ, मेरो भगवानको पूजा गर बाबु, पछि गएर सुखी हुन्छस्, आनन्दित हुन्छस्। अहिले त भन्न सक्दिनँ, मरेपछि चाहिँ भयङ्कर सुख पाउँछस्, यही भनेर सुनिन्छ। आखिरी देखाएको लोभ के को? त्यही सुखको, त्यही आनन्दको। हेर बाबु, मेरो भगवानको पूजा गर, त नर्क जान्छस् भनेर कसैले भन्दैन, स्वर्गै जान्छस् भन्छ, सुखकै लोभ देखाउँछ। हो, मेरो भगवानको पूजा गरेनछ भने चाहिँ नर्क जान्छस्, नर्कको डर देखाउँछ।
आखिरी अन्तिममा त रहेछ त्यही सुख नि। जहाँ जसबाट गए पनि, जहाँबाट खोजे पनि हामीले सुखै खोजेको हो। सम्पत्ति धेरै कमाएर पनि हामी सुखी हुन चाहन्छौँ अथवा सुख पाउनको लागि सम्पत्ति कमाउँछौँ। सम्पत्ति कमाएर दुःख पाइन्छ भन्ने भइदिए भए को कमाउँथ्यो र? दुःख पाउनको लागि कोही कमाउँछ र? सुख पाइन्छ भनेर सम्पत्ति कमाएको हो नि। मान प्रतिष्ठा इज्जत भयो भने के हुन्छ? सुखी हुन्छ, रमाइलो हुन्छ। रमाइलोको लागि, आनन्दको लागि, सुखको लागि मान प्रतिष्ठा इज्जत पनि कमाएको। जे पनि हामी गर्छौँ सुख प्राप्तिको लागि गर्छौँ, आनन्दित हुनको लागि गर्छौँ, सन्तुष्ट हुनको लागि गर्छौँ। र मूलतः यो सन्तुष्टि केमा छ? हामीले नबुझेको एउटै कुरा हो, जे हामी प्राप्त गरेर सुखी, सन्तुष्ट, तृप्त हुन चाहन्छौँ, यो सन्तुष्टि वास्तवमा ती वस्तुहरू प्राप्त गरेर हुन्छ त? सम्पत्ति धेरै कमाएर आवश्यकताभन्दा बढी कमाउनु, हेर्नु सम्पत्ति कमाउनु नराम्रो होइन, खुब कमाउनु, तर सम्पत्ति कमाएर मात्रै म तृप्त हुन्छु, सन्तुष्ट हुन्छु, आनन्दित हुन्छु भनेर सोच्यौँ भने चाहिँ अलि मिल्दैन कि प्रश्न उठाउँला। किनभने आज धेरै धेरै सम्पत्ति भएका व्यक्तिहरू खुसी छन् त, सन्तुष्ट छन् त, तृप्त छन् त, आनन्दित छन् त? यसो हेर्दा त त्यस्तो देखिँदैन। धेरै सम्पत्ति भएका मानिसहरू पनि अत्यधिक अशान्त, छटपटिएका, तनावमा गएका, झन बढी समस्यामा उल्झिएको पाइन्छ। धेरै ठुलो पदमा गएर सन्तुष्टि हुन्छ त? धेरै ठुलो पदमा गएका व्यक्तिहरू झन अशान्त भएको, झन झगडालु स्वभावका, झन एक अर्कालाई गाली गर्ने, आलोचना गर्ने यस्तै पाइन्छ। त्यहाँ गएका मान्छेहरू पनि शान्त भेट्टाइन्न, आनन्दित भेट्टाइन्न। त्यसकारण त्यसले मात्रै हुँदैन हो। मान प्रतिष्ठा इज्जत सम्पत्ति कमाउनको लागि प्रयास गर्नुपर्छ, यो जीवनको आवश्यकता हो, गर्नुपर्छ, ठिक हो। तर त्यतिले मात्रै सुख पाइन्न, यो पनि सत्य हो। अब त्यसो भए सुख कहाँ छ त? आनन्द कहाँ छ त? तृप्ति कहाँ छ त? केहीमा पनि छैन भने कहाँ छ? प्रश्न उठाउँदै जाउँ, गन्तव्य फेला पर्छ। कहाँ छ सुख भने नि मनको व्यवस्थापनमा छ। आफ्नो मनलाई मिलाएर मात्रै सुख प्राप्त हुन्छ, बाहिरको परिस्थिति मिलाएर सुख प्राप्त हुँदो रहन्छ। हामीले बुझ्यौँ, परिस्थिति मिलाएर सुख प्राप्त हुँदैन, सुख मनस्थिति मिलाउनुमा छ, आफ्नो मनको व्यवस्थापनमा छ। आफ्नो मन शान्त छ, मनमा आनन्द छ भने सबै बाहिरको कुराहरू पनि रमाइलो लाग्छ, राम्रो लाग्छ। अशान्त मन छ भने कहीँ केही राम्रो लाग्दैन। त्यसकारण जीवन विज्ञान सर्वाधिक महत्त्वपूर्ण, भौतिक विज्ञान भन्दा पनि महत्त्वपूर्ण। किनभने नि जीवन विज्ञानले जीवनमा भएका कमी कमजोरीहरूलाई हेर्न सिकाउँछ र आफ्नो मनमा आफूभित्र रहेका राम्रा नराम्रा कुराहरूलाई हेर्न सिकाउँछ, आफूभित्र रहेका गुण अवगुणलाई केलाउन सिकाउँछ, आफूभित्रका अवगुणहरूलाई हटाउने, नराम्रो बानी बेहोरालाई हटाउने, नराम्रा सोच विचारहरूलाई हटाउने र राम्रोलाई लिएर आउन सिकाउँछ। भित्र मन राम्रो भएपछि जगत राम्रो हुन्छ, सबै राम्रो हुन्छ। त्यसैले मूलतः बाहिर होइन, खोज्ने भित्र रहेछ। तर भित्र मात्रै खोजेर पनि पुग्दैन, बाहिर पनि त शरीर छ नि, शरीरको आवश्यकता छ, समाज छ, जहाँ बस्छौँ आफ्ना इष्टमित्रहरू छन्, परिवार छन्, यी सबैको लागि सम्पत्ति पनि आवश्यक छ। सम्मान प्रतिष्ठा, मान प्रतिष्ठा कमाउनु पनि आवश्यक छ। तर त्यतिले मात्रै सुख, तृप्ति, सन्तुष्टि, आनन्द, शान्ति आउँदैन। त्यसको लागि आन्तरिक विधाहरूमा पनि प्रवेश गर्न जरुरी छ। दुईटै कुरा छ, दुईटैलाई राम्रो बनाउन। जीवन पनि छ, जीवनलाई पनि राम्रो बनाऊ। बाहिर भौतिक साधनहरू छन्, बाहिर अरू छन्, उनीहरूको पनि व्यवस्थापन गरौँ, राम्रो बनाऊ। जे हामीसँग छ पूर्णतामा जानुपर्छ, सबैलाई राम्रो बनाउनुपर्छ। शरीरलाई पनि राम्रो बनाऊ, मनलाई पनि राम्रो बनाऊ।
चेतना छ, चेतनालाई पनि राम्रो बनाऊ। मसँग जे छ सबैको विकास गर्नु नै पूर्णता हो। पूर्णताको अभ्यास गर्नुपर्छ। अब यो अभ्यास गर्ने क्रममा उहाँ सोध्नुहुन्छ, के विधि चाहिँ गरौँ त? त्यसो भए कुन चाहिँ विधि राम्रो छ त? सबै विधिहरू राम्रा छन्, यहाँ नराम्रो केही छँदै छैन। सबै विधिमा सार छ। मूल कुरा हो कसरी गर्यौँ त्यो मात्रै महत्त्वपूर्ण हो, के गर्यौँ त्यो धेरै महत्त्वपूर्ण होइन। कुन भगवानको पूजा गर्यौँ यो महत्त्वपूर्ण कुरा होइन, कसरी गर्यौँ त्यो महत्त्वपूर्ण कुरा। कुन भगवानलाई प्रेम गर्यौँ, कुन भगवानको भक्ति गर्यौँ यो महत्त्वपूर्ण होइन, भक्ति गर्यौँ कि गरेनौँ यो चाहिँ महत्त्वपूर्ण कुरा। जुन भगवानको सेवा गरे पनि हुन्छ, जुन भगवानको पूजा आराधना गरे पनि हुन्छ, तर हृदयमा प्रेम छ कि छैन? हृदयमा प्रेम छ भने जसको गरे पनि हुन्छ, तर प्रेम छैन भने जसको गरे पनि केही अर्थ छैन। यो भगवान ठुलो, ऊ भगवान सानो भन्ने हुँदैन। यो प्रेम ठुलो, यो प्रेम सानो चाहिँ भन्ने हुन्छ। अथवा प्रेमको मात्रा, मेरो भक्ति कति छ, हो यो भक्तिको मात्राको चाहिँ मूल्य छ। कुन भगवानको पूजा गरिएको मूल्य छैन। त्यसै गरी कुन ध्यानको विधि तपाईँले गर्नुभयो यो धेरै महत्त्वपूर्ण होइन। तपाईँले ध्यानको विधि निष्ठापूर्वक, इमान्दारीपूर्वक सिकाइएको विधिलाई ठिक तरिकाले प्रयोग गर्नुभयो कि भएन, यो चाहिँ महत्त्वपूर्ण हो। त्यसैले जुन विधि प्रयोग गरे पनि हुन्छ, सबै विधि प्रयोग गर्न सकिन्छ र सम्भवै हुँदैन नि। तपाईँलाई यी अनगिन्ती विधिहरूमध्ये जुन विधि तपाईँलाई सहज लाग्छ, सजिलो लाग्छ, आफूलाई मनपर्छ, जुन विधिले आफूलाई बढी आनन्द दिएको जस्तो लाग्छ, हो त्यही विधि निरन्तर गरिरहने, गरिरहने, गरिरहने। त्यसैले हाम्रो गन्तव्यमा पुर्याउँछ। हाम्रो गन्तव्य भनेको आन्तरिक शान्ति, आन्तरिक आनन्द। आफैमा मस्ती हुन थाल्छ, आफू आफैमा गदगद हुन थाल्छ। कुनै विषय छैनन्, कुनै घटना घटेका छैनन् र पनि पुलक आउँछ। प्रसन्न हुनुपर्ने, खुसी हुनुपर्ने, आनन्दित हुनुपर्ने कुनै कारण छैन, अकारण पुलक आउन थाल्छ, अकारण प्रसन्नता आउन थाल्छ, अकारण आनन्द आउन थाल्छ। यदि हामी एउटै बाटोमा निरन्तर हिँडिरह्यौँ भने, आज एउटा विधि गर्यो, त्यसलाई भोलि छोडिदियो, पर्सि अर्को गर्यो, फेरि छोड्यो, पर्सि अर्को गर्यो, छोड्यो, यो नाचेको नाचै गर्ने व्यक्ति त्यो गहन आनन्दमा प्रवेश गर्न सक्दैन। एउटा विधि काफी छ। एउटा विधि मैले जे गरेँ त्यसलाई निरन्तर गरिरहने, गरिरहने, गरिरहने। घटीमा पनि थोरैमा पनि 21 दिन चाहिँ एउटा विधि गर्न जरुरी छ। किनभने नि 21 दिन नगरिकन चाहिँ त्यसले मलाई आनन्द दियो या दिएन, त्यो मेरो पक्षमा हो कि होइन, अथवा मेरो लागि त्यो उपयुक्त विधि हो कि होइन थाहा हुन्छ। 21 दिनपछि आनन्द आउन थाल्छ। आयो भने बढाउने नि निरन्तर हो। 21 दिन गर्दाखेरि पनि अलिकति पनि आनन्द आएन, छटपटी नै रह्यो जस्ताको तस्तै, केही मजा आएन भने छोडिदिने, यो विधि मेरो होइन रहेछ भन्ने अर्को विधि समाउने। किनभने विधिहरू धेरै छन्, जुन समाते पनि हुन्छ, तर एउटै विधि काफी छ। कुनै पनि ध्यानका विधिहरूले हामीलाई आनन्दमा लिएर जान्छन्। कुनै पनि प्राणायामका विधिहरूले ताजा तरोज, शान्ति, आनन्द र स्वास्थ्य प्रदान गर्छन्। कुनै पनि योगासनका विधिहरूले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँछन्। यो योगको आसन राम्रो, यो योगको आसन नराम्रो भन्ने छँदै छैन। कुनै पनि आसन राम्रो, जसले गर्यो राम्रो, जसले गरेन त्यो चाहिँ नराम्रो। त्यसकारण गर्नुपर्छ, जे गरे पनि हुन्छ। भगवान मान्नुपर्छ, जुन भगवान माने पनि हुन्छ। किनभने भगवानलाई मान्दाखेरि एउटा आड हुँदो रहेछ के भरोसा। अरू सबैले हेला गरे, सबैले दुःख दिए, सबैले हेपे भने पनि के भयो र, मेरो भगवान त छन् नि मलाई हेर्ने, मेरो भगवानले मलाई हेरिहाल्छन् नि। एउटा आड, एउटा भरोसा।
जुन भरोसाले हाम्रो मनलाई विचलित हुन दिँदैन, हाम्रो मनलाई त्यति दुखी, धेरै दुखी हुन दिँदैन। त्यसकारण यो भरोसा मूल्यवान छ। कुन भगवान मान्नुभयो यो मूल्यवान होइन, यो भरोसा चाहिँ मूल्यवान, यो श्रद्धा चाहिँ मूल्यवान। आफ्नो हृदयमा श्रद्धा छ भने जसप्रति श्रद्धा गरे पनि हुन्छ। श्रद्धा छैन भने जतिसुकै उत्कृष्ट भगवान लिएर आए पनि के गर्नु र, काम लाग्दैन। भक्ति छैन, श्रद्धा छैन, प्रेम छैन भने भगवानको केही अर्थ छैन। किनभने नि भगवान यो ब्रह्माण्डमा जति खोजेर पनि पाइन्न, भेट्टाइन्न, भगवान पाउनै सकिन्न। भगवान कहीँ पाइन्छ भने श्रद्धामा पाइन्छ, भक्तिमा पाइन्छ। भक्ति, श्रद्धा, प्रेम नै हो भगवान। त्यहाँभन्दा बाहेक अन्यत्र कहीँ भगवान पाइएन। यो ब्रह्माण्डमा सारा पुरै ब्रह्माण्ड खोजौँ, कहीँ भगवान भेट्टाइन्न। भगवान भेट्टाइन्छ आफै भित्रको श्रद्धामा भेट्टाइन्छ, भक्तिमा भेट्टाइन्छ। त्यसकारण कुन मूर्तिको पूजा गर्नुभयो, कुन धर्मको लाई अनुसरण गर्नुभयो, यो तपसिलको कुरा। त्यो श्रद्धा, भक्ति, प्रेम जागृत भयो कि भएन, यो चाहिँ महत्त्वपूर्ण। यो श्रद्धा, भक्ति, प्रेमले चाहिँ के हुन्छ त? आनन्द हुन्छ, बस के हुन्छ। जसको हृदयमा प्रेम, श्रद्धा, भक्ति छ त्यो व्यक्ति सदा सर्वदा आनन्दित रहन्छ। जसको हृदयमा घृणा छ, द्वेष, ईर्ष्या छ, अरूलाई सताउने भाव छ, दुखी रहन्छ। फरक त्यति हो। अन्तिम गन्तव्य त हो सुख, आनन्द। र जुन व्यक्तिको हृदयमा भक्ति छ, प्रेम छ, त्यो आनन्दित हुन्छ, त्यो कहिल्यै दुखी हुँदै हुँदैन। हृदयमा प्रेम होस् अनि दुखी होस्, असम्भव हुनै सक्दैन। मैले अहिलेसम्म सुनेकै छैन, मैले फलानुलाई खुब माया गरेर आएँ त्यसकारण दिक्क लागेको छ, यस्तो भनेको सुनेको छैन। जसले प्रेम गरेर आयो ऊ त गदगद हुन्छ, मक्ख हुन्छ, खुसी हुन्छ, आनन्दित हुन्छ। जहाँ प्रेम त्यहीँ आनन्द। यदि हाम्रो जीवनमा पनि दुःख छ, समस्या छ, तनाव छ भने हाम्रो जीवनमा प्रेम छैन भन्ने बुझे हुन्छ। मेरो हृदयमा प्रेम छैन भन्ने बुझे हुन्छ। जति प्रेम हृदयमा त्यति बराबर आनन्द, जति घृणा हृदयमा त्यति बराबर दुःख। दुःख भनेको घृणा हो, दुःख भनेको बैरी भाव हो, सुख आनन्द भनेकै प्रेम हो, भक्ति हो, श्रद्धा हो, समर्पण हो। यहाँ छ आनन्द। त्यसकारण हाम्रो अन्तिम गन्तव्य हो आनन्द। प्रत्येक जीवले खोजेको सुख, आनन्द, सन्तुष्टि, तृप्ति, शान्ति सबैको खोज यही हो। र यो खोज श्रद्धामा, भक्तिमा, प्रेममा, समर्पणमा छ। र यो श्रद्धा भक्ति ध्यानका विधिहरूले, योगासनका प्राणायामका विधिहरूले सहज रूपमा उपलब्ध गराइदिन्छ, भेट्टाइन्छ सजिलोसँग। त्यसकारण पूजा पाठ, प्रार्थना, वन्दना, स्तुतिगान सबैको मूल्य छ। केही न केही नजिक लिएर आउँछन्। तर सर्वाधिक मूल्यवान ध्यान। किन ध्यान मूल्यवान भने नि, ध्यानले सिधा सिधा जहाँबाट त्यो सुख आनन्द उत्पन्न हुने हो त्यो उत्पन्न हुने स्रोतमा लिएर जान्छ, आफ्नो हृदय क्षेत्रमा लिएर जान्छ र आफ्नो हृदय क्षेत्रमा भएका विकारहरूलाई हटाएर त्यहाँबाट रसधार बहनको लागि वातावरण बनाइदिन्छ। र जसको हृदयबाट प्रेमको रसधार बहन थाल्छ त्यो व्यक्ति कहीँ कतै कुनै पनि अवस्थामा दुखी हुँदैन, अशान्त हुँदैन। त्यसैले कुन विधि प्रयोग गर्ने यो ठुलो कुरा भएन, कति प्रयोग गर्ने यो पनि ठुलो कुरा भएन, कुन भावले प्रयोग गर्यौँ यो चाहिँ ठुलो कुरा भयो। कुनै पनि एउटा ध्यानको विधि, कुनै पनि योगासनको प्राणायामको विधिलाई प्रयोग गर्ने र त्यसपछि त्यो विधिप्रति चाहिँ निष्ठा हुनुपर्छ। त्यो विधिबाट त्यो विधि गरुन्जेलसम्म आनन्द भावमा हुनुपर्छ। निष्ठाको अर्थ यही हो कि आनन्द भाव। कुनै विधि प्रयोग गरिराखेको छ, विधिप्रति कुनै श्रद्धै छैन, कतिखेर यो सिद्धिन्छ, ए झन्झट झमेला, छिटो सिद्ध्याउन पाएदेखि आफू अन्त काम गर्नु थियो, गइहालिन्थ्यो। 15 मिनट गर्नु भनेको छ, ओहो घडी हेरेको छ बिचमा, 15 मिनट भयो कि भएन, कति बज्यो, अब यसरी हतारमा गरिएको, जबरजस्ती गरिएको, मन नलागी नलागिकन गरिएको कुनै पनि विधि हानिकारक हुन्छ। कुनै पनि विधि नगर्नु बेस। जुन दिन गर्न मन लागेन बरु नगरे हुन्छ। गरेपछि पुरा फुर्सदिलो भएर आरामसँग श्रद्धापूर्वक निष्ठापूर्वक विधि गऱ्यौँ भने, आनन्द भावमा गऱ्यौँ भने यसको गुणवत्ता, यसको फाइदा अथवा यसबाट पर्ने प्रभाव धेरै गुणाले वृद्धि हुन्छ। सजिलोसँग हामीले विधि प्रयोग गर्न सक्छौँ। जुन विधि गरे पनि आनन्ददायी हुन्छ। त्यसैले यो विधि ऊ विधि भनेर विधिको छनौटतिर नलागौँ, योगको छनौटतिर नलागौँ, भगवान छान्नतिर नलागौँ। यो भगवान राम्रो ऊ भगवान राम्रो छान्नुपर्ने जरुरी छैन। तपाईँसँग जे छ यतिखेर भगवान त्यही पर्याप्त छ। हृदयमा श्रद्धा लिएर आउँ, भक्ति लिएर आउँ, निष्ठा बनाऊँ। जुन भगवान भए पनि हुन्छ, जुन विधि भए पनि हुन्छ, जे गरे पनि शुभ हुन्छ, कल्याणकारी हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।